अहिलेको युवा पुस्ता मानसिक समस्याको कुन तहमा पुगेको भेट्नु भएको छ त?
यदि मलाई सानसानो कुराले मलाई चिन्ता लाग्छ भने म पनि मानसिक समस्याको एउटा रिस्क जोनभित्र छु कि। 2020 सम्ममा मानसिक समस्या अहिलेको सबसे डेन्जर के त अब भनौँ, HIV AIDS भनौँ, क्यान्सर भनौँ, त्योभन्दा पनि एकदमै जघन्य रूपमा लाग्छ भन्ने कुराको फोरकास्ट गरेको छ।
अहिले रिसेन्टली केही भन्ने हो भने त अख्तियारले पत्र काटेका मान्छेहरू पनि फटाफट सुसाइड गर्न थाल्यो भनेर समाचारहरू आइरहेछ।
सुसाइड गर्ने,
यो पनि मानसिक समस्याकै कारण?
आत्महत्या गर्न त ठुलो साहस चाहिन्छ नि, होइन? यो त सानो साहसले होइन, तर म भन्छु यो बेहोसीको साहस हो। किन मनभन्दा जब माथि मान्छे उठ्न सक्दैन, यी सबै मानसिक समस्या, सब भावनात्मक समस्या आउने हो। प्रेम पनि अहिले भर्चुअल भइसकेको छ, त्यही भएर नै हामी असली प्रेम गुमाइरहेको छौँ। खालि पढाइमा नम्बर 1 A+ आउँदैमा पनि लाइफमा अथवा अरू कुरामा फेलर भएको हामीले देखेको छौँ नि। एउटा मान्छेले 100 केजी बोक्न सक्दैन भने 100 केजी बोकायो भने त्यो मान्छेको ढाड पनि, स्पाइनल पनि बिग्रिन्छ, उसले केही पनि गर्न सक्दैन। तर प्रेममा चाहिँ मैले जे गर्न सक्छु म त्यो दिने कुरा गरिन्छ, उसबाट पाउने अभिलाषा र चाहना हुँदैन। किन कुरा बिग्रिन्छ त भन्दाखेरि, किनकि प्रेममा त त्यहाँ जित्नु होइन नि, प्रेममा त हारिन्छ। हार्नु जतिको जित्नु संसारमा केही पनि रहँदैन, झुक्नु जतिको संसारमा।
नमस्कार, ग्लोबल टकको आजको श्रृङ्खलामा हामी मनोविज्ञानको विषयमा कुरा गर्नेछौँ। अझ धेरै त मानसिक समस्याले आक्रान्त भएको युवा पुस्ता र यो मानसिक समस्याकै विषयमा आजको छलफल केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ मनोविज्ञ आदर्श प्रधान। आदर्शजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खासमा यो मनोविज्ञान भनेको के र मानसिक समस्यासँग जोडिएको मानसिक रोग भनेको चाहिँ के, कसरी परिभाषा गर्ने हो?
सबभन्दा पहिला यसलाई यसरी बुझौँ, मन हामीसँग मान्छेसँग मन हुन्छ, मनभित्र विचारहरू हुन्छ, विचारहरूको समूहले गर्दा मन फिल हुन्छ कि। यदि विचारहरू छैन भने मन फिल हुँदैन। तर यो मनोवैज्ञानिक अथवा त हजुरले मनोवैज्ञानिकको कुरा गर्नुभएको छ जुन साइकोलोजीको बारेमा, नर्मली सामान्य कुरा जुन हामी उठ्छौँ, खान्छौँ, हामी आफ्नो कर्मक्षेत्रमा लाग्छौँ, हाम्रो आफ्नो लक्ष्यतिर जान खोज्छौँ, त्यो कुरामा सामान्य तरिकाबाट हामी जिरहेछौँ भने त्यो चाहिँ एकदम सामान्य मनोविज्ञान हो भनेर बुझ्नुपर्छ। तर यदि हामीलाई चाहिँ असामान्य कुराहरू गर्न मन लाग्छ, जस्तै एउटा सामान्य निद्राकै कुरा गरौँ, मलाई समयमा निद्रा लाग्दैन, सानो कुराले पनि मलाई नैराश्यता छाउँछ, मैले कसैको बारेमा म सकारात्मक सोच्न सक्दिनँ, मलाई इगोहरू डेभलप हुन्छ, जसले कारण मेरो दैनिक जीवन दिनचर्यालाई यसले चाहिँ खलल पैदा गरेको छ भने त्यसलाई चाहिँ मानसिक समस्याको एउटा रेन्जमा हामीले राख्न सक्छौँ।
अहिलेको युवा पुस्ता मानसिक समस्याको कुन तहमा पुगेको भेट्नु भएको छ तपाईँले?
मुख्यतः म त युवालाई मात्र भन्दिनँ, समग्र मान्छे नै अहिले चाहिँ मानसिक समस्याको दलदलमा छ। म मानसिक समस्यामा छुइनँ, तपाईँ हुनुहुन्न भन्दिनँ, सम्पूर्ण मान्छे नै अहिलेको समयमा चाहिँ मानसिक समस्याले ग्रस्त सबै नै छ।
जस्तो त्यसको मापदण्ड के त नि?
तर यो चाहिँ कस्तो भने यसको प्रतिशतको हिसाबले म यहाँ के जोड्न खोज्छु भने, यदि मलाई सानसानो कुराले मलाई चिन्ता लाग्छ भने म पनि मानसिक समस्याको एउटा रिस्क जोनभित्र छु कि। यदि म चाहिँ सानसानो कुराले मलाई चाहिँ अब भनौँ पढाइको कुरा, करियरको कुरा, सबै कुराले म चिन्तित छु, मलाई बेला बेलामा चाहिँ मलाई इरिटेसन लाग्छ भने म मानसिक समस्याको रिस्क फ्याक्टरभित्र म छु। त्यस कारणले मैले यहाँ के जोड्न खोजेँ भने प्रतिशतको हिसाबले कुन हिसाबको मानसिक समस्या छ भन्ने पत्ता लगाउने डाक्टर स्वयं म आफै हो। मलाई चाहिँ मेरो दैनिक दिनचर्याको क्रममा म कतिको स्ट्रेस वहन गरिरहेको छु,
भनेको म आफै भनौँ न मेरो मानसिक समस्या के छ भनेर जाँच्न सक्ने एउटा व्यक्तिभित्र आफैभित्रै त्यो क्षमता हुन्छ?
एकदमै मैले यहीँ यही जोड्न खोजेको र यो नजाँचिँदा, यो उसको बारेमा नबुझिँदा नै हामी एउटा समस्यामा छौँ मानसिक।
कसरी सम्भव कसरी हुन्छ त नि? जस्तो अब म मेरो आफ्नै विषयमा त मलाई कतिपय मेरा आफ्ना कुराहरू गहिरा कुराहरू थाहा नहुन सक्छ नि त, अनि त्यो समस्याभित्र छिर्ने अथवा समस्यालाई पर्गेल्ने काम कसरी सम्भावना हुन्छ र यो?
हजुर हजुर। सबभन्दा पहिला मैले अघि नै भने सामान्य र असामान्यको परिभाषा के हो त? म यदि दैनिक दिनचर्याको कुरा, म सबै कुरा चाहिँ सामान्य रूपमा गरिरहेको छु भने म त्यो रिस्क जोनभित्र छैन। तर म यहाँ के भनिरहेको छु भने हामी छौँ, तर सकारात्मक प्रतिशतले हामीलाई चाहिँ डोमिनेट गरेको बेला आफूले हामी सकारात्मक फिल गर्छौँ। सपोज कहिलेकाहीँ तपाईँलाई केही कुरा गरौँ भन्दा पनि एकदमै हौसिएर बिहानदेखि वाओ म यो गर्न सक्छु भन्नुहुन्छ। फेरि अर्को दिन कुनै बेला तपाईँ बिहान उठ्न साथै ला म त आज त म सकिएँ कि, म केही पो गर्न सक्दिनँ कि, साथीहरू कहाँ पुगिसके, बिजनेस व्यापार मेरो यस्तो भइसक्यो, यता पनि ढाँटिरहेछ मान्छेले, यता पनि ढाँटिरहेछ। तपाईँले आफैले पनि त्यति बेला चाहिँ असामान्य प्रकृति देख्नुभयो नि भने चाहिँ अब मैले चाहिँ मानसिक समस्याको लागि म परामर्शमा जानुपर्छ भन्ने हिसाबले आफैले नै तपाईँले हेर्न सक्नुपर्छ। र म फेरि जोड्छु के भन्दा मानसिक समस्या चाहिँ हामी सबै नै ग्रस्त छौँ, प्रतिशतको मात्र फरक हो, कति प्रतिशतले चाहिँ हामी कम र बेसी छौँ भन्ने कुरा यहाँ कुरा हो।
तर यस्तो नि आदर्श, धेरै हामी सबैलाई हामी आम नेपालीहरूको बानी चाहिँ के हो भने अरू रोगलाई बरु हामी लुकाउन चाहँदैनौँ, तर मानसिक रोग काहीँ छ भन्ने कसैले भयो भने चाहिँ आफ्नो सन्तानमा त्यो देखियो भने पनि लुकाउने त्यो छैन भन्ने अवधारणा छ होइन।
हजुर, एकदमै एकदम सही हो।
यसले त झन् अप्ठ्यारो हुँदैन र?
पहिलाको तुलनामा अहिले चाहिँ मानसिक समस्याको जुन बारेमा भन्न, जस्तै हामी साइकोलोजीसँग पनि आएर भन्न अथवा मेरो छोरालाई अलिकति साइकोलोजी कन्सल्टेसन गर्नुपर्छ कि भन्ने सोध्न आउने दर चाहिँ यो काठमाडौँ अथवा राजधानीतिर चाहिँ यो चाहिँ अलिक बढेको छ। तर पनि तपाईँले भनेको कुरा सही कुरा हो, ग्रामीण परिवेशमा अहिले पनि कन्भर्जन डिसअर्डरको रूपमा, मास हिस्टेरियाको रूपमा मान्छेहरू बच्चाहरू पढ्दा पढ्दै बेहोस भइरहेको कुरा हामी न्युजमा देखिरहेछौँ। कोही यो कुराबाट अनभिज्ञ छैनन्। तर त्यति बेला चाहिँ अब म मानसिक समस्या चाहिँ मैले अब पहिला भनौँ न, हामीले मानसिक समस्यालाई कसरी हेर्थ्यौँ भने, हुन त यो शब्द हामी प्रयोग गर्दैनौँ, बौलाहा भन्ने शब्द, यसले चाहिँ हामी मानसिक सन्तुलन गुमाएका भन्छौँ। त्यस्तो शब्द यो मानसिक समस्या भन्ने पागलपन। मैले मेरो घरमा चाहिँ यदि मैले मानसिक समस्या भएको भन्यो भने त ए यो त बौला भएछ अथवा मानसिक सन्तुलन चाहिँ गुमेको रहेछ र छरछिमेकीले के भन्ला भन्ने हिसाबले सोच्थ्यो भने अब मानसिक समस्या चाहिँ त्यो होइन, मान्छेलाई थाहै नहुने मानसिक सन्तुलन नै गुमेको त्यो अवस्था त चरम अवस्था हो, त्यहाँसम्म पुग्दैन। मैले अघि भने नि, चाहिनेभन्दा बेसी खान मन लाग्नु, चाहिनेभन्दा बेसी खान मन नलाग्नु, अलिकति इरिटेसन लाग्नु, खालि नैराश्यताको भाव आउनु, डिप्रेसिभ भाव के अहिले डिप्रेसन पनि हजुरको एकदमै कमन शब्द छ क्या, जसले पनि म आजकल हेर्न कस्तो डिप्रेसिभ कुरा गरिरहेको छु भनिन्छ नि। भनेपछि त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा मैले अघि नै भने, यदि अहिले हाम्रो WHOले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भनेको छ भने 2020सम्ममा मानसिक समस्या अहिलेको सबसे डेन्जर के त अब भनौँ, HIV AIDS भनौँ, क्यान्सर भनौँ अथवा मधुमेह भनौँ, मुटु रोग, त्योभन्दा पनि एकदमै जघन्य रूपमा लाग्छ भन्ने कुराको फोरकास्ट गरेको छ र यो रिपोर्टले बताएको छ। त्यस कारण अब हामी 2019 को त अन्ततिर छौँ भनेपछि अब हामीले त्यो रिपोर्टलाई मिट गराउने कि नगराउने त्यो कुरा त अब मासको कुरामा हामी जिम्मा नलिए पनि म स्वयं चाहिँ म मानसिक समस्याको म कुन अवस्थामा छु भन्ने कुरा आज जान्नु जरुरी छ।
होइन, यता कता हामीले समाचारहरूमा सुनिरहेका छौँ, देखिन्छ पनि होइन, टेलिभिजनमा पनि त्यो आइरहेछ कि सरकारी निकायमा उपल्लो तहमा बसेका कर्मचारीहरू पनि सुसाइड गरिरहेछन्।
हजुर हजुर हजुर,
अहिले रिसेन्टली केही भन्ने हो भने त अख्तियारले पत्र काटेका मान्छेहरू पनि फटाफट सुसाइड गर्न थाल्यो भनेर समाचारहरू आइरहेछ।
सुसाइड गर्ने
यो पनि मानसिक समस्याकै कारण हो?
एकदमै। यो आत्महत्या भनेको सुसाइडल टेन्डेन्सी जुन भन्छौँ, डिप्रेसनको चरम अवस्थामा चाहिँ मान्छेले सुसाइड गर्ने गरेको पाइएको छ र एकचोटि सुसाइड गरिसकेको मान्छेले फेरि कमिट गर्ने सक्ने सम्भावना देखिन्छ। अहिले नेपालकै परिप्रेक्ष्यमा हेर्ने भयो भने आजकै एउटा घटना हेर्ने भने गोर्खाको एउटा बालिका जो 12 वर्षको छन्, उसले सुसाइड गर्यो, जो झुन्डेर मरी। भनेपछि यो हुनुमा चाहिँ मानसिक समस्या भएको मान्छेको 90% कारण चाहिँ के छ, ऊ सुसाइडल टेन्डेन्सीमा जान्छ। किन हामीले यो नसोचौँ कि सुसाइड भनेको आजको आज क्षणिक आवेगमा आएर मात्र गरिँदैन। एउटा मान्छे सुसाइडल टेन्डेन्सीसम्म पुग्नको लागि उसको दैनिक दिनचर्या र हिजोको जुन उसको संस्कारहरू अथवा फ्यामिलीले गर्ने गाइडेन्सहरू, ऊ कसरी जियो त भन्ने कुरालाई आधार गर्छ।
तपाईँले एउटा हामी यो छलफलकै क्रममा एउटा एकदमै राम्रो बुँदामा कहाँ आइपुगेका छौँ जस्तो लाग्यो मलाई भने त्यो सुसाइड गर्न सक्ने अवस्था र त्यो सम्भावनाको नजिक पुगेको हुन्छ नि, त्यसलाई चाहिँ घर परिवारले कसरी केयर गर्नुपर्छ, त्यसको त्यो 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 रूपमा ऊ पुग्दैछ भनेर कसरी थाहा पाउन सकिन्छ कि?
हजुर हजुर हजुर, एकदमै एकदम सही कुरा के हो भने एउटा त डिप्रेसनको हिसाबमा यदि कोही कसैलाई डिप्रेसन भइरहेछ भने हामी एकदमै विचार गर्नुपर्छ। त्यति बेला उसले चाहिँ संसारमा मेरो एउटा आशै छैन कि लोन्लीनेस, पहिला त म एक्लोपन महसुस गर्छ, ऊ भिडभाडमा हुन्छ तर उसलाई आफूलाई एक्लो महसुस हुन्छ र होपलेसनेस, आशारहित, जीवनबाट आशा पनि रहँदैन र ऊ एक्लोपन गर्छ, मेरो कुरा कसैले बुझ्दैन, संसार यत्रो धेरै मान्छे छ जुन 3 करोड हाराहारीमा पुग्दैछौँ हामी नेपाली, तर उसलाई म एक्लो लाग्छ, निरस लाग्छ, मेरो लागि यो संसारै होइन र म कति सक्छ छिटो चाहिँ मैले आफूलाई सकाउँ सिद्ध्याउँ भन्ने ऊ लागिरहेको हुन्छ। अब कति कतिले भन्छ आत्महत्या गर्न त ठुलो साहस चाहिन्छ नि, होइन, यो त सानो साहसले होइन, तर म भन्छु यो बेहोसीको साहस हो। आत्महत्या गर्ने धेरैजना मान्छे मानसिक समस्याको गहन अवस्थामा हुन्छ। एउटा कुरा उसले औषधि छोडेको, अर्को कुरा हजुरले परिवारको कुरा जुन गर्नुभयो, इन्टरभेन्सन यानि कि मध्यस्थता कसरी गर्ने त परिवारले भन्दा, जब उसको पहिलाको दिनचर्याभन्दा ऊ फरक छ, ऊ खालि दिनभरि सुति नै रहेको छ, कर्मक्षेत्रमा जाँदैन र कसैले बोल्न मन गरिरहेको छैन भने सबसे पहिला चाहिँ साइकेट्रिक डक्टर वा साइकोलोजीसँग कन्सल्टेसनको लागि पठाउने। होइन भने जो आफ्नो घरको नजिक, जस्तै भनौँ न एउटा भाइ छ भने उसको दिदीसँग नजिक होला, उसको नजिकको साथीसँग नजिक होला, उसँग चाहिँ उसको कुराहरू के छ त, हिजोको तरिकामा आज उसले कस्तो कुरा गरिरहेछ, नकारात्मक कुरा गरिरहेछ कि होइन, खत्तम भयो, राजनीतिले गर्दा देश पनि खत्तम भयो, साथीहरू कहाँ कहाँ पुगिसक्यो, म त केही गर्न सकिनँ भन्दैछ कि, अथवा उसको के छ त उसको अवस्था चाहिँ हामीले परिवारले बुझेन भने सबसे ठुलो चाहिँ परिवारको पनि एउटा सपोर्ट नभएको कारणले चाहिँ हामीले आत्महत्यातिर पुगेको पनि देख्छौँ। आत्महत्याको समयलाई एक सेकेन्ड मात्र पनि, एक मिनट मात्र पनि त्यो मान्छेको त्यो आवेगलाई रोकिदिने हो भने के थाहा ऊ परिवर्तन हुनसक्छ। तर मान्छे आत्महत्या कमिट गरि नै सकेपछि त सकिहाल्यो नि। अर्को कुरा हजुरले जोड्नुभयो जुन अख्तियारका कुराहरू, जुन विभिन्न केसहरू भएको मान्छेहरू धेरैजनाले पनि आत्महत्या गरेको छ। अब त्यसको अब सुनियोजित के छ के लिगलिटीमा हामी नजाउँ, तर मान्छेको चाहिँ साह्रै फ्रस्ट्रेसन भइसकेपछि र मानसिक समस्या पनि भइसकेपछि र उसलाई त्यति बेला सुनिदिने उसको कुरा, जसले अब भनौँ न अहिले कोसँग चाहिँ कुरा गर्न सेयर गर्ने त, मलाई लागेको कुराहरू कसलाई भन्ने त, यहाँ सुनिदिने मान्छे छैन, किन सबै मान्छे व्यस्त छ। सबै तपाईँको लागि नै भन्यो भने एक घन्टा बिना स्वार्थ सुनिदिने मान्छे को हो त? त्यो हामी छौँ, एउटा परामर्शदाता, साइकोलोजिस्ट, हामीले सुन्छौँ। र यो कुरा चाहिँ म के भन्न चाहन्छु मिडिया मार्फत भने चाहिँ हाम्रो आफ्नै कोड अफ कन्डक्ट छ, यो कन्फिडेन्सियल हुन्छ। इभन घरबाट ल्याइदिने मान्छेले पनि हामीले त्यो कुरा उसको गोप्य कुरा के हो भनिँदैन। भनेपछि उसको जे पनि हुन्छ, उसले मान्छे मारेरै आएको होला, उसले कसैले केही गरेको होला, के कुराले गर्दा उसको दमित भावनाहरू छन् भने हामी कहाँ खुलस्त भन्न सकिन्छ। नभए कति मान्छेहरू गुरु कहाँ जानुहुन्छन्, गुरुले पनि अब भनौँ न सही कुराहरू भन्न सकेका छैन, त्यतामा पनि विभिन्न न्युजहरूमा आइरहेको छ, त्यहाँ पनि विभिन्न खालको हिंसाहरू भइरहेछ। भनेपछि कसलाई भन्ने त, मेरो यो पीडा मैले कसलाई भन्ने भन्ने पीडा सुनिदिने मान्छे सही नभएको र उसले सुनाउने मान्छे सही नभएको कारणले पनि धेरै मान्छेहरू चाहिँ आत्महत्यातिर उन्मुख भएको म देख्छु।
अहिले कस्तो युवा
हजुर,
पुस्ताहरूमा पनि त्यो एउटा मानसिक समस्या डिप्रेसनको एकदमै धेरै देखिन्छ होइन।
धेरै नै छ, धेरै छ,
विशेष गरेर कलेज जाने कलेजको स्टुडेन्टहरू अब अलिकति बढी यो सोसल साइटहरूको कारण पनि बढिराखेको भनेर सुनिन्छ।
एकदमै
यसको अध्ययनको हिसाबले के देखाउँछ, यो के छ?
एकदम तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले जुन सोसल साइट्स, जुन नर्मली फेसबुक भनौँ, इन्स्टाग्राम भनौँ, टिकटक भनौँ, धेरै यस्तो साइटको कारणले गर्दा पनि यसले हामीले इन्टरनेट एडिक्सनको कुरा पनि गर्छौँ, अथवा गेमहरू जुन अनलाइन गेमहरू छन्, विभिन्न ग्याजेटको कारणहरूले म त भन्छु बच्चाको पनि यो रिस्क फ्याक्टरमा छन्। कतिपय बच्चाहरू ग्याजेट बिना उनीहरू टोइलेटमा दिशा नै नगर्ने, खाँदै नखाइदिने, यदि इन्टरनेट एक सेकेन्डमा त बन्द भयो भने आमा बुवासँग एकदम इरिटेट भएर बिहेभ गरिदिने, पढ्दै नपढ्ने, सधैँ सधैँ समय खालि ग्याजेट ग्याजेट हुँदा के हुन्छ, आँखाको समस्या, घाँटीको समस्या। म त भन्छु ती अभिभावकले आफ्नो समय चाहिँ बच्चालाई दिनु पर्ला भनेर ग्याजेट सुरु गरेको हो कि। यहाँ त प्यारेन्टल काउन्सिलिङको पनि धेरै कुरा जरुरी छ। खालि मेरो बच्चाले पढेन, मैले राम्रो स्कुलमा हालेको छु, मैले राम्रो ट्युसन पढाएको छु भन्ने हिसाबले उनीहरूले सुरुको मैले हेर्दा आमा बुबा नै यो कुरामा सचेत छ कि छैन, यो बच्चापनको कुरा भयो।
अहिले एउटा घरमा चाहिँ अहिले कस्तो देखिन्छ भनेदेखि धेरै जसो प्रत्येकको हातमा मोबाइल छ, ग्याजेट छ केही होइन।
हजुर हजुर
अनि घरमा छिरेपछि गफ गर्ने वातावरण हुँदैन। पहिला कुनै नयाँ ठाउँमा गइयो भने पनि पहिला चाहिँ यो घरमा वाइफाई छ, वाइफाईको पासवर्ड पाउँछ, कनेक्ट गरौँ होइन।
हजुर हजुर, सही एकदम।
अनि त्यो पासवर्ड मागेपछिको उसको सुरुवात भएको कन्भर्सेसन चाहिँ अरू कुराहरूमा त्यहाँ जाँदै पुग्दै पुग्दैन भनिन्छ नि त, होइन र?
हजुर हजुर हजुर, एकदम स्वाभाविक हो। र भन्नुपर्ने कुरा चाहिँ अन्तिममा जब घरबाट निक्लिन्छ उभिएर खास वास्तवमा यो कुरो थियो भनिन्छ कि होल उसको टाइम 1 आवर बस्दासम्म त इन्टरनेट अरू अरू कन्भर्सेसनमा सकिन्छ। जुन कारणले भेटघाट गर्न आइएको हो त्यो चाहिँ उभिएर जब पार्किङमा पुगिन्छ नि, सुन्नु न यो थियो।
ठ्याक्कै यही कुरा तपाईँले दर्शकहरूलाई भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। जस्तो हामी कहाँ कुनै ठाउँमा जाँदैछौँ, पाहुनाकै रूपले जाँदैछौँ अथवा कुनै परिवारसँग गफगाफको लागि विशेष गरेर भेटघाटको लागि जाँदैछौँ भने उनीहरूसँग एउटा अहिले हामीले गरिरहेको भन्दा पृथक गर्नै पर्ने बिहेभियर चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, खास नर्मली त म के भन्छु भने मान्छे सोचाइ भनौँ न, हाम्रो त मनसँगको विषय हो र भनौँ भने चाहिँ मनोविज्ञान त मान्छेको अस्तित्व रहेसम्म, मन रहेसम्म हामी सधैँ रहन्छौँ। किनभने मनभन्दा जब माथि मान्छे उठ्न सक्दैन, यी सबै मानसिक समस्या, सब भावनात्मक समस्या आउने हो। त्यस कारण म जे कामको लागि गएको छु त्यो काम गर्नु पऱ्यो नि। जस्तै हजुर र म यहाँ अन्तर्क्रिया गरिरहेछौँ, इन्ट्रेक्सन गरिरहेछौँ भने मेरो पूर्ण प्रेजेन्टेसन अथवा मेरो प्रेजेन्ट चाहिँ तपाईँसँग हुनु पऱ्यो, न कि मैले अरू थटहरू सोच्ने। नर्मली मान्छेले के गर्छ भने कि त विगतको कुरामा रिग्रेट, कि भविष्यको योजना? वास्तवमा वर्तमानको के छ त विचार भनौँ न, वर्तमान भनेको त विचारै छैन नि। त्यस कारण मान्छेले चाहिँ जे छ वर्तमानमा त्यो ब्युटिफुल मोमेन्ट्सलाई उसले फिल गर्न सक्नु भनेको नै सबभन्दा ठुलो कुरा। र स्पिरिचुअलिटीको जुन ध्यानको कुरा गर्छौँ, साक्षी भावको कुरा गर्छौँ, होसको कुरा गर्छौँ, यी सबै कुराले के गरेको छ भने तपाईँलाई वर्तमानको फिलिङ गर्नलाई के, किन तपाईँ वर्तमानमा हुनुहुन्छ तर विगतको कुरा भन्नुहुन्छ। एउटा मान्छे मन्दिर जान्छ, आज घरमा त के खाना पकाउने होला ला भन्छ, मन्दिरको फिल पनि उसले गर्न सक्दैन। अनि घरमा आउँदा चाहिँ आज एक दिन मन्दिर जान पाए कति गजब हुन्थ्यो होला, साउनको सोमबार पनि आज मैले महादेवको मन्दिर मिस गरेँ भनेपछि ऊ कहीँ कोही रहेन क्या। म जहाँ छु त्यहीँ हुनको लागि होस र सचेतना चाहिँ जरुरी छ। र हजुरले भन्नुभएको जुन कुरा छ, जे कामको लागि भेटघाट गरिन्छ त्यति बेलाको बिहेभियर, हामी त प्रत्येक कुरा सिकिरहेका हुन्छौँ नि। त्यो वर्तमानको एउटा मोमेन्ट्स मात्र तपाईँले चुकाउनु भयो भने पनि तपाईँले त्यो वन्डरफुल मोमेन्ट्सहरू, त्यहाँको धेरै कुराहरू सिक्न, एउटा त हामी त मान्छे लर्निङ नै गरिरहेको हुन्छौँ, त्यो पनि गुमाउँछौँ।
तपाईँले केही ख्याल गर्नुभएको छ अहिले यो ग्याजेटको कारण सबैभन्दा बढी प्रताडित भएको बुढाबुढी हो?
एकदमै यो त एकदमै रमाइलो कुरा सोध्नुभयो, एकदम सही। अहिलेको धेरै जुन यो मल्टिपल रिलेसनको पनि हामीसँग काउन्सिलिङमा आउँछन्। अहिले यो ग्याजेट कस्तो चिज भयो भने हजुरले अघि नै भन्नुभयो, घरमा हामी मेकानिकल बन्न खोजिरहेको छौँ कि जस्तो लाग्छ कि। तपाईँको भनौँ न बच्चाहरूको पनि इन्टरेक्सन गर्ने भनौँ न, उनीहरू आमा बुवासँग कथा सुन्ने, हिजोको दिनमा बच्चाले कथा सुन्थ्यो, तपाईँले एउटा कथा भन्दाखेरि वायुपङ्खी घोडाको कथा भन्दा इमेजिनेसन गर्थ्यो कि बाबा कस्तो थियो वायुपङ्खी घोडा, यस्तो उड्ने यस्तो, उसले इमेजिनेसन गर्थ्यो। अहिले त हजुरसँग इन्ट्रेक्सन गर्ने उनीहरूसँग समय छैन, किनकि उनीहरू ग्याजेटमा छन्, उनीहरू अर्कै गेममा छन्। हुन त्यसको पनि फाइदाहरू छन्, उनीहरू जस्तै कार्टुन हेर्दाको पनि फाइदा छन्। भनेपछि अहिलेको समयमा चाहिँ छुस्स के भाइबर गरिदियो, छुस्स म्यासेज गरेर अन्त हामी अर्कै कुरा गरिरहेछौँ। यो चाहिँ भर्चुअल रियालिटी के, जुन रियालिटी छैन, भर्चुअल संसारमा अल्मलिरहेछौँ। तर रियलीमा जुन हाम्रो अब घरमा आफूले गर्नुपर्ने श्रीमतीलाई, साथीलाई, आमा बुवालाई जुन एउटा जुन प्रेजेन्समा गर्छौँ नि वर्तमानमा, त्यो चाहिँ हामीले गुमाइरहेको छौँ।
के प्रेम पनि एकदम भर्चुअल हुन थाल्यो भन्नेको हो?
एकदमै मैले यही भन्न खोजेको हो, तपाईँलाई एकदम सही शब्द चयन गर्नुभयो। प्रेम पनि अहिले भर्चुअल भइसकेको छ, त्यही भएर नै हामी असली प्रेम गुमाइरहेको छौँ। असली प्रेम जस श्रीमतीको स्पर्श, आमाको स्पर्श, बहिनीको स्पर्श हामीले छोडिसक्यौँ। हामी ग्याजेटको स्पर्श, खालि ग्याजेटमा थिचिरहेका छौँ, हामी ग्याजेटमा म प्रेम गर्छु।
फेरि भर्चुअल प्रेमको आफ्नै महत्त्व होला नि त, जसले त्यसलाई साँच्चैकै अवलम्बन गरेको छ, जसले भनौँ न फेसबुकको माध्यमबाट चिनाजानी भएर आफ्नो जीवनसाथी बनाइरहेको छन्, उनीहरूको लागि त यो अर्को अपर्च्युनिटी होइन र?
सही कुरा तपाईँले भनेको सबै कुराको पोजिटिभ सँगसँगै नेगेटिभ छ, नेगेटिभ सँगसँगै पोजिटिभ छ। कति हामीले सुन्छौँ फेसबुकबाट जोडिएर उनीहरूको अमर प्रेमहरू भएका कुराहरू, त्यसलाई हामीले राम्रो मान्न सक्छौँ। तर मैले के भन्न खोजेँ भने मैले कुन समयमा मैले ग्याजेट चलाउने, कुन समयमा चाहिँ मैले कुरा गर्ने, कुन हदसम्म मैले कुरा गर्ने, यदि मैले त्यो कुरालाई चाहिँ व्यवस्थापन गर्न सकिनँ भने पछि चाहिँ हामीले हरेक कुरा भर्चुअल खोज्न थाल्छौँ कि। अब प्रेम पनि भर्चुअल गर्ने, सन्तान पनि भर्चुअली बनाउने, अथवा हरेक कुरा मैले गरेको फिलिङ्स पनि भर्चुअली गर्ने। तपाईँलाई रुई दिँदाखेरि काँध थाप्ने ती हातहरू, साथहरू भर्चुअल त कहाँबाट हुन्छ र? मलाई त भर्चुअल हुन्छ जस्तो लाग्दैन। तपाईँको आफ्नो फिलिङहरू कहाँबाट भर्चुअली हुन्छ त? त्यो त हुनै सक्दैन। त्यस कारण अहिले हामी भर्चुअलको रूपमा भनौँ न, धेरैजनाले त्यसरी प्रेमहरूको कारणले हामीसँग उत्पीडित भएर जुन आइराख्नु भएको हुन्छ। अब यहाँ हुन्छन् कुनै मान्छे कुन देशमा हुन्छन्, उहाँले भर्चुअली गर्छन्, पछि कुनै समयपछि भर्चुअली नै त्योहरू छुट्छन्। त्यस कारण हाम्रो समय, शक्ति, ऊर्जा म कतातिर दिने हो हामीले बुझ्न जरुरी छ। भर्चुअलको आफ्नै महत्त्व छ।
अनि तपाईँको स्टडी यो सँगै ठ्याक्कै रिलेटेड नै हुन्छ जस्तो लाग्यो मलाई होइन।
हजुर
तपाईँको स्टडीले के भन्छ, जस्तो अहिलेको जेनेरेसन
हजुर
पुरै अनलाइन बेसमा गयो होइन, पुस्तक पढ्ने, त्यो किताबहरू किन्ने त्यो जेनेरेसन कम हुँदै गएको छ अथवा एज it is के छ यो?
हजुर, एकदमै कम भएको छ, एकदमै नै कम भएको छ। जुन अब भनौँ न अहिले हुन त हामी अनलाइनमा छौँ, अहिले अनलाइनको आफ्नै महत्त्व छ। तर जुन किताब पढ्ने, लाइब्रेरीमा गएर पढ्ने अथवा किताबहरू खोज्ने त्यो कुराहरू चाहिँ एकदमै कम भएको छ। त्यसले गर्दा चाहिँ हामीले हरेक कुरा चाहिँ गुगलको जङ्गलमा सर्च गर्ने गरेका छौँ कि अहिले चाहिँ गुगलको जङ्गल आफैमा पनि विराट छ, त्यो एकदमै राम्रो पनि हो। तर हरेक कुरा गुगलमा मात्र छ भन्ने कुरा भएन नि त। हामी चाहिँ जे कुरा पनि हामीले गुगलले सर्च गर्छौँ। जस्तै मलाई अलिकति टाउको दुखाएको छ भने आज मलाई हेडेक भएको छ के छ भनेर गुगलले दिन्छ। अनि धेरै मान्छे चाहिँ फेरि गुगलले साइड इफेक्ट पनि त दिन्छ नि। भने त्यो नेगेटिभ कुराले गर्दाखेरि चाहिँ ला मलाई एउटा सिटामोलले किडनीलाई सबै इफेक्ट गर्न सक्दो रहेछ भनेर त्यतातिर पनि गएको छ। किनकि राम्रो पनि छ इन्फर्मेसन, नराम्रो पनि छ। त्यस कारण हामीले सुरुमा तपाईँले भने जस्तै जस्तै गुरुसँग भेटघाट गर्ने, कुनै साहित्यिक प्रोग्राममा सँगै जाने, अनि किताबहरू पढ्ने लाइब्रेरीमा, त्यसले चाहिँ एउटा प्रेजेन्ट मोमेन्ट के त्यो इमेजिनेसन एउटा दिन्छ कि। र तपाईँले एउटा साहित्य पढ्दा, किताब पढ्दा, तपाईँ लाइब्रेरीमा गएर केही कुरा पढ्दा जुन इमेजिनेसन हुन्छ र त्यो मोमेन्ट्समा तपाईँ एकदम नोस्टाल्जिक हुन सक्नुहुन्छ नि, त्यो त तपाईँले गुगलबाट पाउनुहुन्न। तर पनि त्यो इन्फर्मेसनलाई पनि हामी उपयोग गर्नुपर्छ म भन्छु। त्यो चाहिँ फेरि ओछो त रहन त सक्दैनौँ हामी।
अनि जस्तो हामीले युवाको कुरा गऱ्यौँ, बालबालिकाको पनि कुरा गऱ्यौँ होइन, वयस्कहरूमा चाहिँ कस्तो खालको समस्या के देखिराखेको छ मानसिक रूपले?
हजुर हजुर। मानसिक समस्यामा अब अहिले त एकदमै बढी कमन भनेको डिप्रेसन, अर्को एन्जाइटी, जुन एन्जाइटी एकदमै डरहरू हुने, अब मनमा धेरै कुराहरू आइराख्ने र अलिकति एजेड जब भइसकेपछि अब स्मरणको कुराहरू, डिमेन्सियाको कुराहरू पनि आउँछन्। अर्को कुरा एउटा मान्छे सुरुमा उमेर हुँदा एउटा पोस्टमा हुन्छ, पदमा हुन्छ, नाममा हुन्छ र पछि त्यो नाम पद गुमिसकेको अवस्थामा चाहिँ आफूलाई निरीह फिल गर्ने। यहाँ एउटा ठुलो समस्या छ कि जब म कुनै पोस्टमा छु भने मेरो इगो पनि त्यो पोस्टसँग तारतम्यता गर्छ। आज म फल्ना हुँ, आज म प्रधानमन्त्री अथवा आज म राष्ट्रपति, आज गभर्नर, त्यो त केही समयपछि सकिन्छ नि। सकिन साथै होल मेरो इनर्जी मैले सकिएको महसुस गर्छु। एउटा उदाहरण भनौँ, गाडीलाई तपाईँ ठक्कर खाओस् त, गाडीको स्क्र्याच होस् त, तपाईँ यति रिसाउनुहुन्छ, तर कहिले पनि तपाईँ मन स्क्र्याच हुँदा, तपाईँलाई मन चित्त दुख्दा यसको लागि मैले कसरी व्यवस्थापन गर्ने सोचेको छौँ त, मेरो कुरा यति मात्र हो। त्यस कारण अलिकति उमेर बढ्दै गइसकेको मान्छेलाई चाहिँ सानो सानो कुराले चित्त दुख्ने, अझ भन्छु बुवा आमाको त्यो उमेर लगभग 50 55 60 क्रस गरिसकेपछि, किन उहाँहरू सामाजिक हिसाबबाट पनि अलिकति बहिष्कृत हुनुहुन्छ, आफ्नो जुन रोजगारको कुराबाट पनि अलिकति उहाँहरू हुनुहुन्छ, अब आफ्नो इनर्जी पनि हुँदैन। अनि सानो सानो कुरा गर्दा पनि हेर त मेरो उमेर हुँदा त मैले यस्तो गर्न सक्थेँ, आज म यो पदमा पनि छुइनँ, बच्चाहरूले पनि मलाई समय दिँदैन। धेरै चाहिँ अलिकति वयस्क उमेर भन्दा पनि प्रौढ उमेरको कुरा पनि म जोड्छु, बालबच्चाले समय नदिने कारणले, अब वृद्धाश्रमको कुरासम्म नजाउँ, तर धेरैलाई चाहिँ समय नदिएको कारणले पनि, एक्लोपनको कारणले धेरैजनाले डिप्रेसन भएको पाएको छु मैले।
बुढाबुढीहरूमा
हजुर
विशेष गरेर अघि हामी पनि कुरा गरेका थियौँ, यो बुढाबुढीहरूमा चाहिँ एउटा घरको चारजना, परिवारमा चारजना छन् भने बुढाबुढी बाहेक अरू दुईजना तिनजना जति उपलब्ध हुनुहुन्छ उहाँहरू चाहिँ पुरै ग्याजेटमा व्यस्त हुने भएपछि बुढाबुढीले कुरा गर्ने मान्छे पाइरहेको हुँदैन नि त होइन?
हजुर, एकदम एकदम सही कुरा हो।
त्यही कारण पनि त्यो बढेको हो कि?
एकदमै। एउटा कुरा त बुढेसकालमा इनर्जी लस हुन्छ, उनीहरूको कुरा सुनिदिने मान्छेको हो। सबसे ठुलो कुरा चाहिँ उहाँहरूसँग हामी 1 घन्टा समय बिताइदियौँ भने पनि ती आमा बुवासँग यति खुसी हुनुहुन्छ क्या। उहाँहरू ग्याजेटमा पनि त्यति जान सक्नुहुन्न, किन टेक्नोलोजी फ्रेन्डली नहुन सक्छ। अर्को कुरा डिमेन्सिया यानि कि स्मरणसँग रिलेटेड रोगहरू उहाँलाई लाग्न सक्छ। अर्को कुरा स्पाउस बितेको पनि हुनसक्छ क्या, श्रीमानको श्रीमती बितेको, श्रीमतीको श्रीमान बित्दाखेरि उनीहरूको रेस्टिङ सोल पनि त को हो। यदि छोराछोरीले समय नदिए, छोराछोरी पनि विदेशी हेर अब यहाँ कोही पनि छैन भने त्यो त यति भयावह अवस्था छ। किन
भनेको के बुढाबुढीको कुरा सुनिदिनु पर्यो नि होइन? सुनिदिने मान्छे चाहियो होइन?
एकदमै सही कुरा सुनिदिनु पर्यो, उहाँहरूको फिलिङ्स के हो, उहाँलाई के भइरहेछ। त्यति बेला त प्रौढ अवस्था भनेको बच्चा जस्तै हो, बच्चा जस्तै सानो सानो कुरा किचकिच पनि गर्नुहुन्छ। अब त्यो किचकिच त गर्नु भएन, किन उहाँहरूले हामीलाई जन्माएर आज यो स्थानसम्म उभाउनु भएको छ, त्यो त धरोहर भन्छ, उहाँबाट त हामी धेरै कुरा सिक्न सकिन्छ। सिंहको किताब हो नि, भन्छ मेरो बुवा आमाले टेक्नोलोजी फ्रेन्डली नहोला, गुगलको इन्फर्मेसन नहोला, तर जीवनको इन्फर्मेसन त छ नि। किन म त्यो साक्षात्कार गर्दिनँ ती भगवान्हरूसँग, त्यो फिल त गर्न सकिन्छ नि,
उहाँहरूको पनि त्यो स्क्रैच भएको मनलाई चाहिँ टालिदिनु पर्यो होइन?
मनलाई टालिदिन सक्छ। त्यसको लागि सुनिदिने, बालबच्चा जस्तो किचिच पनि गर्नु होला, तपाईँ किन टाइममा धेरै घर नआएको, तपाईँलाई थाहा छ नि तपाईँ गलत ठाउँमा त हुनुहुन्न, तर पनि उहाँले भनिराख्नुहुन्छ तिमी समयमा आऊ न यार भनेर। अनि उहाँले भन्नु नराम्रो के छ, बाबा म आएँ नि त सरी भन्दा के बितेको छ मलाई यो कुरा। त्यस कारणले त्यति बेला स्मरण शक्तिका कुरा, उहाँलाई रेगुलर हेल्थ चेकअपहरू, कहिले कहिले साइकोलोजिकल कन्सल्टेसनहरू, अलिकति उहाँहरूलाई त्यति बेला चाहिँ कन्फिडेन्सहरू पनि लो भएको कारणले स्मरण शक्ति धेरै कुराहरू, पसलहरू पनि एक्लो नपठाउने, यस्तो आमा बुवा पनि हुन्छ पसलमा सामान किन्न जाँदा घर फर्किने पनि बाटो थाहा नहुने त्यो स्टेजमा पनि पुगेको हुन्छ डिमेन्सियाको त्यो हाई लेभलमा। त्यस कारणले त्यस्तो छ भने त्यसलाई कन्सल्टेसन गर्ने, प्रेम गर्ने, उहाँहरू चाहिँ बच्चा जस्तै, म भने बच्चाले जस्तो छ उहाँले पनि प्रेम एकदम अपरिहार्य छ र प्रौढलाई चाहिँ म एकदमै सम्मान गर्नुपर्छ भन्छु। त्यो चाहिँ एकदमै हामीले फिल गर्नुपर्छ र धेरै चाहिँ यो कुरा नपाएको कारणले उहाँहरू डिप्रेसनमा पनि जानुभएको छ।
अघि हामी बिचमा कुरा गर्दा गर्दै अलिकति अल्मलियौँ यो विषयमा चाहिँ, जस्तो वयस्कको कुरा गर्दै थियौँ, वयस्कहरूमा तपाईँले डरको पनि एउटा सम्भावना त्यसले गर्दा पनि डिप्रेसनमा गएको छ भन्नुभयो, कस्तो केमा सङ्केत गर्न खोज्नुभएको थियो?
एकदमै हजुर। सानो कुरा चाहिँ कस्तो भने मैले अब एन्जाइटीभित्र चाहिँ धेरै खालको छ, एग्रोफोबिया, जिएड भन्छ, जेनरल एन्जाइटी डिसअर्डर होइन। त्यो चाहिँ कस्तो भने त्यो उमेर समूहमा चाहिँ अब करियर पनि बिल्डिङ गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ अब आफ्नो पढाइ अनुसारको करियर डेभलपमेन्ट गर्न नसकेको, अफिसमा चाहिँ स्ट्रेस लाइफ, अझ कर्पोरेट सेक्टरमा गयो भने त्यस्तै खालको टार्गेट, स्ट्रेस, त्यसले गर्दा चाहिँ मान्छेलाई म त्यो कुरामा चाहिँ म फुलफिलमेन्ट गर्न सक्दिनँ कि, म एचिभ गर्न सक्दिनँ कि। र कति साथीहरू डिबी अथवा पिआर पाएर अबोर्ड गएको होलान्, उनीहरूसँग दाँजेर हामी सबैभन्दा ठुलो चाहिँ दाँच्नुको समस्या कि जब कम्पेरिजन गरिन्छ तब चाहिँ हामी आफ्नो युनिकनेसलाई चाहिँ भुल्छौँ। तपाईँ जस्तो संसारमा अरू कोही दोस्रो छँदै छैन नि भनेर मेरो एउटा के छ त म भित्रको सबलता, म भित्रको युनिकनेस के छ त भनिन्छ, every person is unique creation of the God. भगवान्ले कसैले हात्ती छाप चप्पल बनाए जस्तो छैन भने ओशोले बार बार भन्नुहुन्छ। कस्तो मजा लाग्छ मलाई, किन तपाईँ जस्तो संसारमा अर्को पिसै छैन कि यो कुनै फ्याक्ट्रीले बनाएको चिज त होइन नि। भनेपछि मेरो युनिकनेस के हो त? हामीले यहाँ त आफूलाई फिल गर्न सक्दैन, अन्वेषण गर्नुपर्ने हुन्छ, इन्भेन्सन गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो कुरा गर्न नसक्दा चाहिँ मान्छेलाई अब डर हुन्छ क्या। जस्तै कुनै ठाउँमा गएर हामी विषयगत ज्ञान नभइकन बोल्नु पर्दा गर्नुपर्दा आफूलाई कन्फिडेन्स लुज हुन्छ। त्यसरी नै युवाहरू चाहिँ अहिले भनौँ न बेसी चाहिँ महत्त्वकाङ्क्षा बेसी।
तपाईँको कुरा, तपाईँसँग कुरा गरिराख्दाखेरि अहिले सुनिराख्ने श्रोताहरूलाई पनि एउटा दर्शकहरूलाई पनि लाग्न सक्छ कि सबैलाई त्यो त अभियसली हुन्छ नि, मेरो युनिकनेस चाहिँ के रहेछ भन्ने कुरा त हुन्छ।
हजुर हजुर एकदम एकदम हजुर।
त्यो पत्ता लाउने मेथड चाहिँ के हो त नि?
सबैभन्दा यसलाई सजिलो मेथड चाहिँ मलाई जे गर्दा आनन्द लाग्छ त्यो चाहिँ मेरो युनिकनेसतिर पुऱ्याउँछ त्यसले। तर आज मलाई तास खेल्दा रमाइलो लाग्छ भने त्यो कुरो होइन है फेरि। यसरी पनि फेरि धेरै साथीहरूले यसरी बुझ्नु होला, मलाई चाहिँ आज अल्कोहल लिँदाखेरि मजा लाग्छ, त्यो होइन, त्यो ह्याबिटको कुरामा गयो। तर मलाई जुन कुरा गर्दा आनन्द लाग्छ, जस प्रोफेसनमा मैले इन्जोय नै गरिरहेको छुइनँ भने त्यो प्रोफेसन लङ टर्म जाँदै जाँदैन। चाहिँ मलाई जे गर्दा राम्रो, अहिले बरु त्यो अफिसियल स्यालेरीको कुरा नहोला, केही वर्ष इन्कम नहोला, तर मेरो भित्र मन अन्तर्हृदय भनिन्छ, इन्ट्युसन पनि भन्छ नि हामी आफ्नो गुरु के भित्रको, हामीले यहाँ नजाउँ नजाउँ भनेको ठाउँमा जाँदा पछुताएको कुराहरू हुन्छ नि। भनेपछि त्यो कुराहरू चाहिँ हामीले के छ, के गर्दा म इन्जोय गर्छु, त्यो कुरा चाहिँ मेरो छनौटतिर पुग्छ पुग्छ, त्यो कुरा बुझ्ने। र कतिलाई यसरी आफ्नो करियर डेभलपमेन्टको कुरा, करियर चुज गर्न गाह्रो छ भने हामी कहाँ आउने, हाम्रो विभिन्न टेस्टहरू हुन्छ, कस्तो मान्छेको लागि कुन टेम्परमेन्ट अथवा कुन नेचरको मान्छेलाई चाहिँ केमातिर लाग्दा हुन्छ भने हाम्रो टेस्ट हुन्छ। त्यो चाहिँ एपिए फर्मेट भन्छ, अमेरिकन साइकोलोजिकल एसोसिएसनबाट स्ट्यान्डर्डाइज भएको टेस्टहरू हुन्छ। त्यो टेस्टको आधारमा पनि हामीले उहाँहरूलाई तपाईँ चाहिँ यो फिल्डमा जानलाई सक्नुहुन्छ भने भन्न सकिन्छ।
दर्शकहरू, हामी कुरा गरिरहेका छौँ मनोविज्ञानको विषयमा, विशेष गरेर मनोरोगका विषयमा पनि, अलिक मानसिक समस्या र मनोरोगका विषयमा पनि कुरा गरिरहेका छौँ। आदर्श प्रधान होलिस्टिक माइन्ड होइन, होलिस्टिक माइन्डसँग आबद्ध हुनुहुन्छ उहाँ।
हजुर,
यसको लागि अलिक गहिरो अध्ययन गरिरहनु भएको छ। हामी यसकै सेरोफेरोमा अलिकति बढी कुरा गरिरहेका छौँ। अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले भन्नुपर्दा, तपाईँले एकदमै राम्रोसँग सजेसन गर्नुपर्दा, जस्तो भनौँ न, अहिले भर्खर +2को रिजल्ट सकियो होइन, रिजल्ट आयो, कति बच्चाहरूले उनीहरूले सोचेको भन्दा पनि कम मार्क्सहरू आयो होला, के गर्यो होला होइन, उनीहरूलाई तिमी आफ्नो बाटोमा हिँड भन्ने कसरी त्यसलाई चाहिँ उनीहरूको मनोवैज्ञानिक रूपले उनीहरूलाई कसरी बलियो बनाउन सकिन्छ, के छ यो?
सही हो। सबभन्दा पहिला त अहिले रिजल्टको कुरा, जुन अहिले B+ आयो अथवा ए आएन भन्ने हिसाबले पनि धेरैजना मसँग पनि स्टुडेन्टहरू आउनु भएको थियो कि भने मान्छे B+ आयो, उसले उसको एक्सपेक्टेसन ए र ए+ थियो, भन्छ म त सकिएँ भने यो इगो के अघि भने नि जोडियो। र हामीहरू कस्तो भने शिक्षण प्रणाली पनि जुन आमा बुवाले तिमी चाहिँ ए प्लसै ल्याउनुपर्छ है भनेर खालि हामी चाहिँ डिस्टिङसन टपमा नम्बर 1 हुनुपर्छ भन्ने जुन शिक्षण प्रणाली, त्यसले गर्दा चाहिँ मान्छेलाई एउटा चाहिँ प्रतिस्पर्धाको हिसाबमा महत्त्वाकांक्षा बढायो। त्यहाँनिर चाहिँ म चाहिँ एकदमै त्यो जुन शिक्षण प्रणाली जुन संस्कार हामीले फ्यामिलीले दिएको छ त्यसमा पनि म चाहिँ सच्याउन आग्रह गर्छु। जे कुरा छ त्यहाँ बेस्ट गरौँ न, खालि पढाइमा नम्बर 1 A+ आउँदैमा पनि लाइफमा अथवा अरू कुरामा फेलर भएको हामीले देखेको छौँ नि। धेरै बोर्ड फर्स्ट भएकाहरू मान्छेहरूको उदाहरण अहिले हेर्नु न, उहाँहरू कहाँ हुनुहुन्छ। त्यही कारण B+ आउँदैमा सकियो होइन नि, झनै उसलाई त माथि चढ्ने सिँढी हुन्छ। र धेरै रिसर्चहरूको कुरामा यहाँ न्युजमा पनि आएको थियो कि जति B+ हुनेहरूले जुन प्रगति गर्न सक्छ जुन ए प्लसहरूले गर्दैन भनेको कारण ए म त लक्ष्यमा पुगिहालेँ त, म त सफल भइहालेँ नि त भन्ने हिसाबले केयरलेस गर्ने चान्सेस हुन्छ भने B+ भनेको अन्त होइन नि, त्यो त +2 जोइन गर्नु अगाडिको सिँढी नै हो। त्यसपछि +2मा जुन मार्क्स ल्याइन्छ, कसरी पढिन्छ, त्यसपछि त्यो कुरा सम्झिने हो नि। त्यस कारण म उहाँहरूलाई के भन्न चाहन्छु भने अब जे रिजल्ट आएसँग परिणामसँग होइन, परिणामलाई एप्रिसिएट गर्ने, त्यसलाई थ्याङ्कफुल हुने। खालि हामीसँग जे छैन त्यो कुरालाई मात्र प्राप्ति गर्न खोज्छौँ र अभिभावकले पनि त्यही सिकाएको हुन्छ क्या। आज मसँग जे छ, जे हातमा लागेको छ त्यो प्रतिको ग्रेटिच्युड खोइ, त्यो कुराको थ्याङ्कफुलनेस खोइ। अब कसरी चुज गर्ने त, कसैले साइन्स पढ्ने कि कसैले म्यानेजमेन्ट पढ्ने, कसैले IT, यो कुरामा पनि धेरैजना कन्फ्युजन देखेँ र फ्यामिलीको प्रेसर पनि देखेँ मैले, होइन तिमीले साइन्सै पढ्नुपर्छ, उसको इन्ट्रेस्ट के हो त?
एउटा ठ्याक्कै यही बिचमा चाहिँ जोडिहालौँ, जस्तो धेरै अभिभावकहरूले चाहिँ आफ्नो नानीहरूप्रति गुनासो गरिरहेको हुन्छन् होइन, तर ठ्याक्कै अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ मनोवैज्ञानिक रूपले, त्यो चाहिँ एकचोटि भनिदिनु भयो भने अरू हाम्रा श्रोता दर्शकहरूलाई पनि त्यसले काम गर्छ जस्तो लाग्छ।
हजुर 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 हो। सबभन्दा पहिला त आफ्नो छोराछोरीको पोटेन्सियलिटी उसको योग्यता क्षमता कति हो। एउटा मान्छेले 100 केजी बोक्न सक्दैन भने 100 केजी बोकायो भने त्यो मान्छेको ढाड पनि स्पाइनल पनि बिग्रिन्छ, उसले केही पनि गर्न सक्दैन। अहिलेको शिक्षण प्रणाली खालि बोकाउने भएको छ।
तर धेरै शिक्षण प्रणालीमा के भन्छ भने बिहान 5 एउटा 8 कक्षा 9 कक्षा पढ्ने मान्छे बिहान 5 बजेदेखि भारी बोकेर जान्छ अरे, अनि ऊ 8-9 बजे घर पुग्छ, राति होमवर्क गर्नु पऱ्यो 12 बजे। के हुन्छ होला जस्तो लाग्छ कि यसबाट कस्तो जनशक्ति निर्माण हुन्छ र देशले के चाहिएको छ? म त शिक्षण प्रणालीमा पनि धेरै परिवर्तन हुनुपर्छ भन्छु। त्यसमध्ये पनि अब हामी त्यतातिर नजाउँ, आज प्रसङ्गहरू फरकतिर छ। भनेपछि आमा बाबुले चाहिँ आफ्नो जस्तै कोही म्याथमा राम्रो छैन भने उसलाई म्यानेजमेन्टतिर भन्दा ह्युमेनिटिजमा लाने कि आर्ट्सतिर लाने कि अरू धेरै कुराहरू छ नि, जे गर्छ ब्युटिफुल गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, बेस्ट गर्नु पऱ्यो। त्यसको लागि त एउटा त काउन्सिलरसँग आएर त्यसमा पनि टेस्ट गर्न मिल्छ, हामीले चाहिँ के चुज गर्ने भनेर हेर्छौँ, यिनीहरू उसको सम्भावना के। र कोही मान्छेले चाहिँ A+ ल्यायो ल्याएन अथवा उसको म्याथमा अलिकति मार्क्स कम आयो भन्ने हिसाबले उसले फेरि चाहिँ म्यानेजमेन्ट साइन्स पढ्न सक्दैन भन्ने होइन। त्यसलाई चाहिँ के कुराले चाहिँ अगाडि बढाउने भन्ने कुरा हो। तर मुख्य कुरा भनेको चाहिँ उसले जहाँ पढिरहेको छ त्यो स्कुलको टिचरहरूसँगको कन्सल्टेसन र उसले आफ्नो छोरा अथवा छोरीसँग पनि के पढ्दाखेरि तिमीले चाहिँ राम्रो फिल गर्छौ र भविष्यमा उसको लक्ष्य के त, एउटा पाइलट बन्नुपर्ने मान्छेले के पढ्नुपर्छ त, फेरि ऊ त आर्ट्स पढेर त हुँदैन होला, त्यो हिसाबले त जानुपर्छ जस्तो मलाई लाग्छ।
अनि हामीले धेरै सुनिरहेको हुन्छौँ जस्तो प्रेमी प्रेमिकाहरू बिचको सम्बन्ध असफल भएपछि पनि उनीहरू चाहिँ मानसिक रूपले एकदम विक्षिप्त हुन्छन् होइन?
हजुर
यसको विषयमा अलिकति भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, एकदमै तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनु भयो, किनकि यो संसारै प्रेममा अडिएको छ भन्छ भने मनोविज्ञानको पनि धेरै कुरा प्रेममै छ।
हो हो।
प्रेम चाहिँ हामीले प्रेम भनेको के हो बुझ्नु जरुरी छ। नेपालीमा माया र प्रेम दुईवटा शब्द छ, तर अङ्ग्रेजीमा लभ छ। हामी भोकाबुलरीमा नेपाली शब्द एकदमै धेरै छ कि यति छ, यसको विविधता छ। मायालाई चाहिँ अध्यात्मले के भन्छ भने माया जाल, प्रेम जाल, प्रेम जाल भन्दा माया जाल भन्छ नि। माया भनेको चाहिँ इलुजन के, जुन स्वार्थको लागि गरिने प्रेम। अङ्ग्रेजीमा चाहिँ लभ एउटै भएको भएर अनकन्डिसन लभ, शर्तसँगको लभ, कन्डिसन विथ लभ र अनकन्डिसन विथ लभको कुरा गर्छौँ। तर यहाँ चाहिँ कन्डिसन भनेको माया, शर्तको, स्वार्थको लागि राम्री छ, त्यस कारणले सम्पत्ति छ राम्रो, मलाई त्यस भएर प्रेम लाग्यो, ऊ धनी छ त्यही भएर मलाई प्रेम लाग्यो, नो। तर प्रेममा चाहिँ मैले जे गर्न सक्छु म त्यो दिने कुरा गरिन्छ, उसबाट पाउने अभिलाषा र चाहना हुँदैन। किन कुरा बिग्रिन्छ त भन्दाखेरि हिजो मैले तिमीले यस्तो भनेको थियौ, आज तिमीले यस्तो भन्यौ, हिजो जे पनि कुरा स्वीकार थियो आज तिमीले तरकारीमा नुन भएन भन्ने कुराले तिमीले मलाई डिस्टर्ब गरिरहेछौ। यो सबै कुरा भनेको अट्याचमेन्टले कुराहरू छ। एउटा अट्याचमेन्ट हुन्छ शारीरिक, भावनात्मक र आत्मिक हुँदैन कि। त्यही कारणले मान्छे एउटा बौद्धिक लेभलको दुईजना पऱ्यो भने त झनै लजिकै लजिक हुन्छ त्यहाँ, तर्कले त प्रेम हुँदैन, तर्कले काहीँ पनि पुगिँदैन नि। यदि तर्ककै बहस गर्ने भयो भने त यो हाम्रो प्रोग्राम अवधिभरिमा हामी तर्कै गरी बस्थ्यौँ होला नि।
तपाईँले भन्नुभएको एउटा कुरालाई चाहिँ अलिक जोड्दाखेरि जस्तो एकदम दुईटा प्राज्ञिक मान्छेहरू बिचको प्रेम चाहिँ अलि असहज हुन्छ।
हजुर, धेरै नै असफल हुने सम्भावना छ, किनकि प्रेममा त त्यहाँ जित्नु होइन नि, प्रेममा त हारिन्छ। हार्नु जतिको जित्नु संसारमा केही पनि रहँदैन, झुक्नु जतिको संसारमा ठुलो जित्नु केही पनि छैन।
वाह।
त्यही समर्पण, करुणा, प्रेम नबुझिँदैन हामी सानो एउटा लजिकको लागि तिमीले आज यस्तो गर्यौ, तिमीले यस्तो भन्नुहुन्थ्यो, मेरो बाबुआमाले पनि भनेको थिएन भन्ने कुराले प्रेम बिछोड भएको छ। त्यस कारण त्यसलाई म प्रेम भन्दिनँ, माया हो। प्रेममा जसरी भए पनि परिवर्तन गर्न खोज्दैन। अर्को कुरा एउटा बुझ्नुपर्ने कुरा चाहिँ प्रेममा परिवर्तन गर्न खोजिँदैन। प्रेममा जे जस्तो छ त्यसलाई समग्रमा स्वीकार गर्नुलाई प्रेम भनिन्छ। तर यहाँ त मेरो अनुकूलता, मेरो पर्सेप्सन, किनकि प्रेम त हामी दुई विवाह भनेको त फरक फरक हामी संस्कार, फरक फरक परिवेशबाट आएको हुन्छौँ। म कस्तो परिवारमा हुर्किया हुन्छ, मैले त्यही पर्सेप्सन मैले जेनेरेट गरेको हुन्छ, उहाँले कस्तो गर्छ, हामी त एउटा अन्जान परिवार बिचको मिलन हो नि त। भन्दाखेरि खालि मैले सोचे जस्तो मेरो पर्सेप्सनको चस्मा लगाएर जब मैले मेरो श्रीमती अथवा मेरो प्रेमिकालाई मैले परिवर्तन गर्न खोजेँ भने प्रेम त्यहीँ मर्छ, प्रेम त्यहीँ झर्छ। त्यही कारणले नै एकदम प्राज्ञिक व्यक्तिहरू अथवा एकदम बौद्धिक व्यक्तिहरूको प्रेम असफल भएको कारण त्यहाँ प्रेमै भए हुँदैन कि, त्यो एउटा मेकानिकल प्रोसेस भएको छ। सबै चिज होला, बेबी होला, सबै चिज होला, प्रोसेसहरू होलान्, तर त्यहाँ लजिकमै प्रेम त सकि नै सकेका हुन्छ, सुरु नै भए हुँदैन। म त भन्छु प्रेम सुरु नै भए हुँदैन। र अन्तिममा बुढाबुढीले के भन्छ भने, हेर न तिम्रो बजैलाई मैले अझै बुझाउनै सकिनँ, जिन्दगीमा यत्तिकैमा सकिने हो, तिमीलाई बुझेनौ, उसले मलाई बुझेनौ, उसले मलाई बुझेनौ, यत्तिकैमा हाम्रो प्रेम सकिया हुन्छ। त्यस कारणले म त के भन्छु भने सबसे ठुलो भनेको करुणा, प्रेम। दैनिक जीवनमा ध्यान गरौँ।
कम्प्रोमाइज अर्को महत्त्वपूर्ण कुरा होला नि त होइन?
यस्तो छ, कम्प्रोमाइज भनेर धेरै अब ग्रामीण परिवेशमा चाहिँ कम्प्रोमाइजै गरे हुन्, तर कम्प्रोमाइजले पनि जिन्दगी चल्दैन। कम्प्रोमाइज भनेको दब्नु हो। कम्प्रोमाइज गर्नु भनेको मतलब तपाईँले चित्त बुझिरहेको छैन तर दबाउनु हो।
जस्तो हो होइन, अब मलाई चित्त बुझेन भन्दा भन्दै पनि कस्तो भने उसको कुरा पनि त ठिकै हो नि त भनेर उसलाई पोजिटिभली लियो भने पनि त
हजुर त्यसलाई कम्प्रोमाइज भनिँदैन, स्वीकार भन्छ।
स्वीकार होइन,
स्वीकार भाव, कुनै कुरालाई एक्सेप्ट गर्नुमा त त्यहाँ प्रेम भइहाल्छ नि, प्रेमको जन्म भइहाल्यो नि। कम्प्रोमाइज भनेको मलाई चित्त बुझिरहेको छ नि, तैपनि उसको लागि हुन्छ भनिदियो भने त दबिरहेको हुन्छ नि, अनि कुनै दिन त्यो श्रृङ्खलावश त्यो बढ्दै बढ्दै गएर विस्फोट हुने हो नि त, लामो समय टिक्दैन।
त्यो चाहिँ लामो समय चाहिँ टिक्दैन। यसको अर्थ
त्यस कारण म त भन्छु कम्प्रोमाइज होइन, एकअर्कालाई एक्सेप्ट गरौँ, थ्याङ्कफुल गरौँ, ऊभित्रको युनिकनेसलाई पहिचान गरौँ।
कम्प्रोमाइज गर्नुपर्ने विषयलाई चाहिँ स्वीकारमा परिवर्तन गर्न सकिन्छ?
हजुर हो, कम्प्रोमाइज गर्नु विषयलाई स्वीकारमा परिवर्तन गर्न सकिन्छ।
सकिन्छ।
स्वीकार्दा मनमा शान्ति हुन्छ, आनन्द आउँछ, त्यसले पछि फेरि कुनै समस्या दिँदैन भने कम्प्रोमाइज गर्दाखेरि अवचेतनमा दबिरहेको हुन्छ, कुनै दिन उसँगको नराम्रो रिलेसन भयो भने तिमीले त्यति बेला यस्तो बनाएको थियौ होइन र भनेर त्यो श्रृङ्खला विस्फोट हुन जान्छ। त्यसपछि त अनि सकिहाल्यो नि जिन्दगी।
झन् धेरै बौद्धिक मान्छेहरू बिचको, बौद्धिक दम्पतिहरू बिचको त झनै राम्रो सम्बन्ध हुनुपर्ने होइन र?
किनभने लजिकले प्रेम हुँदैन नि, प्रेम त अनुभूतिको तलबाट हुने कुरा हो नि, आत्मिक तलबाट हुने कुरा हो नि। बौद्धिक मान्छे त मनभित्र नै उमल्लिएको हुन्छ नि, ऊ कहाँ हृदयमा पुग्न सक्छ र? हृदयबाट प्रेम हुन्छ।
तपाईँसँग एकदमै खुसी लाग्यो तपाईँसँगको यो सुन्दर अन्तर्वार्ताका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको कार्यक्रम ग्लोबल टकबाट तपाईँहरू सामु बिदा चाहन्छु। नमस्कार।